श्रद्धेय भन्ते वज्रतुङ गुरुज्यू, सभा अध्यक्ष उपाध्यक्ष श्री कमला थापाज्यू, प्रमुख अतिथि बुद्ध जयन्ती समारोह समिति अध्यक्ष क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यू, सल्लाहकार ज्ञानमाला सङ्घका अध्यक्ष श्री भरतराज शाक्यज्यू, बौद्ध उपसेवा सङ्घ अध्यक्ष श्री सरिता गुभाजुज्यू, रक्त सञ्चार केन्द्र वरिष्ठ प्राविधिक श्री
गरौँका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू लगायत यस संस्थामा संस्थापक अध्यक्ष लगायत सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरू र विभिन्न पदमा रहने पदाधिकारीज्यूहरू, अब यो विभिन्न पर्व अथवा कुनै बेला अप्ठ्यारो परेको समय किन नहोस्, युवा बौद्ध सङ्घले आजभन्दा 30 वर्ष पहिलादेखि यो रक्तदान कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ। त्यसप्रति म यहाँहरूप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
रक्तदान जस्तो महत्त्वपूर्ण दान चाहिँ अहिलेसम्म संसारमा धेरै कुराको विकास हुँदा पनि यो रगतको विकास हुन सकेको छैन। कृत्रिम रगत बनाएर मान्छेलाई त्यो कृत्रिम रगत दिएर त्यो मान्छेको उपचार अहिलेसम्म सम्भव नभएको कुरा हो। त्यसैले मान्छेलाई चाहिने रगत हामी मान्छेले नै दिनुपर्छ र यो रगत हामीले 3-3 महिनामा दिँदाखेरि हामीलाई पनि कुनै असर नहुने र कसैको जीवन चाहिँ प्रत्यक्ष बचाउन सक्ने, त्यही भएको हुनाले सबभन्दा ठुलो दान, दानमध्येमा नि महादान भनेर हामी रक्तदानलाई भन्ने गर्छौँ। र हरेक 3 महिनामा महिला अथवा पुरुषले आफू यदि स्वस्थ छ भने रक्तदान गर्नु मिल्छ। र अहिले यो विभिन्न खालको औषधि खाने मान्छेहरूको पहिला हामी रगत ननिकाल्ने गर्थ्यौँ, होइन, निकाल्न मिल्दैन भन्ने थियो। अहिले अब रिसर्चले के भन्छ भने यो प्रेसरको औषधि खाने तर प्रेसरहरू नर्मल छ र अरू कुनै रोगहरू छैन भने रक्तदान गर्नु मिल्छ। र जस्तै थाइरोइडको औषधि पनि खाइरहेछ तर उसको हेमोग्लोबिनको मात्राहरू र थाइरोइडसित सम्बन्धित अरू ठुलो समस्याहरू केही छैन र यदि थाइरोइड नर्मलमा आएको छ, औषधि खाइरहेछ भने उहाँहरूले पनि रक्तदान गर्नु मिल्छ। अब यो धेरै कुराबाट अहिले हामी रोकिनु पर्दैन, रक्तदान गर्नलाई अहिले अलिकति खुला पनि भएको छ।
चाहिँ के छ भने अब यो संसारमा हामीले रगत दिँदा के पाउँछ भन्ने कुराहरू पनि छ, होइन। कति मान्छेले रगत दिएर चाहिँ मैले रगत त दिएँ, मैले के पाउँछ, सबभन्दा ठुलो कुरो त दान गरियो, होइन, हामी सबैलाई आत्मसन्तुष्टि, कसैको जीवन बचाइयो। र जस्तै रगत दिएर हामीलाई हुने फाइदाहरू पनि छ। जसले नियमित रक्तदान गर्छ त्यसको चाहिँ ब्लड प्रेसर चाहिँ जहिले नै नर्मल हुन्छ भन्ने अहिले एउटा नयाँ
90% चाहिँ 89 यो रगतको हाम्रो हार्ट एट्याक, मुटुको ब्लकेज हुन्छ, त्यसलाई खुला राख्नको चाहिँ नियमित रक्तदानले मद्दत गर्छ भन्ने कुराहरू छ। त्यसै गरेर 91% चाहिँ रक्त क्यान्सरबाट जोगिने, नियमित रक्तदान गर्ने मान्छेलाई 91%, अहिलेको रिसर्चले 91% मान्छेहरूलाई चाहिँ रगतको क्यान्सर हुनुबाट पनि बचाउँछ भनेको छ। त्यो भएको हुनाले हामीले रक्तदान गर्दा हामीलाई पनि शरीरलाई पनि धेरै नै फाइदा हुँदो रहेछ। र यो हेमोग्लोबिनको मात्राहरू, हेमाटोक्रेटहरू भन्ने हुन्छ, जुन चाहिँ त्यो रगतलाई बाक्लो बनाउँछ र मान्छेलाई समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि सिओपिडी हुने यी लगायतका रोगहरूबाट पनि यो रक्तदानले चाहिँ बचाउने भएको हुनाले मिलेसम्म आफ्नो स्वास्थ्यले दिएसम्म, होइन, स्वास्थ्य पनि राम्रो हुनुपर्छ। रक्तदान गर्ने चाहिँ हेल्दी मान्छेले नै हो। त्यो भएको हुनाले मिलेसम्म सबैलाई 3-3 महिनामा रक्तदान गर्न अनुरोध गर्दै र यो संस्थासित जोडिन पाउँदा म अत्यन्त नै निकै खुसी छु। हरेक यो वर्षमा दुईचोटि तिनचोटि यो कार्यक्रम अहिले पनि भइरहेकै छ, होइन। यो कार्यक्रमलाई एकदमै निरन्तरता दिनुभएको छ। यहाँहरूप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूसित यसरी सधैँ जोडिरहन पाऊँ भन्ने आशा लिँदै र यो बुद्ध जयन्तीको अवसरमा सबैलाई, होइन, बुद्ध भगवान् हाम्रो नेपालमा जन्मिनु भएको बुद्धको चाहिँ यो अलिकति प्रचार प्रसार पनि कम भइरहेको अवस्था छ। विश्वमा धेरै मान्छेले बुद्ध कहाँ जन्मियो भन्दा इन्डियामा जन्मियो भन्ने कुराहरू हामी सुन्नमा पाउँछौँ र हाम्रो देशमै जन्मेको बुद्ध भगवानको यो पावन अवसरमा पनि सम्पूर्णलाई बुद्ध जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
रक्त सञ्चार केन्द्रका वरिष्ठ प्राविधिक श्री महेन्द्र केसीज्यूलाई उहाँले जुन रक्तदान सम्बन्धी यसका फाइदाहरू त्यसको बारेमा नि हामीलाई जानकारी दिनुभयो। हामीलाई रक्तदान गर्दा धेरै यसले बेफाइदा शरीरलाई केही गर्छ कि भन्ने जुन हाम्रो अन्यलपना थियो, उहाँले यो नयाँ जानकारीहरू दिएर पनि त्यसलाई हटाइदिनु भयो।
र अब यो मन्तव्यपछि म प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक भाइलाई। 25६८औँ बुद्ध जयन्ती समारोह समिति कास्कीको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज हामी यो युवा बौद्ध सङ्घले यो रक्तदान कार्यक्रम राख्नुभएकोमा सर्वप्रथम म यहाँहरू सम्पूर्णलाई नै धेरै आभार धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रमका अध्यक्षज्यू, श्रद्धेय भन्तेज्यू, मञ्चमा आसीन सबैको नाम भन्दाखेरि नाम उच्चारण गर्न गल्ती भयो भने अलिकति अप्ठ्यारो हुन्छ भनेर मञ्चमा आसीन महानुभावहरू, पूर्ण उपासक उपासिकाज्यूहरूमा म साधुवाद भन्न चाहन्छु। अब ब्लड डोनेसनको महत्त्व के छ, कति हुन्छ, त्यसले फाइदा कसरी गर्छ, आफूलाई दिने मान्छेलाई के हुन्छ भन्ने त हाम्रो प्राविधिकज्यूले भनिसक्नु भएको छ। र यो अत्यन्तै पुण्य काम हो, पुण्य कार्य हो ब्लड डोनेसन भनेको कुरा। र करिब 120 दिनमा त फेरि खुन बनिहाल्दो रहेछ। एकताल एक पाइन्ट दिएपछि हाम्रो सामान्य बुझाइ त्यस्तो त नबुझेको त कोही छैन, कमजोरी होइन्छ, रिङ्गटो लाग्ला, चक्कर लाग्ला, ढल्ला भन्ने खालको शङ्का कोही कोहीमा हुनसक्छ। तर अब त्यो खालको शङ्काहरू छैन भन्ने हामीलाई लागेको छ, किनभने 120 दिनमा त खुन आफसे आफ रिप्लेनिस अथवा पुनः फेरि शरीरमा आउँछ। यो पावन अवसरमा, बुद्ध जयन्तीको पावन अवसरमा जो जति दाजुभाइ दिदीबहिनीहरूले जो ब्लड डोनेसन गर्नुहुन्छ, यहाँहरू उत्सुक भएर आउनुभएको छ र यो कार्यक्रम सफल पार्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई सानो कुरा म के जोड्न चाहेँ भने हाम्रो अहिले नेपालमा जतासुकै विभिन्न सङ्घ संस्थाले ब्लड डोनेसन गरिरहेको अवस्था छ। तर युके, अमेरिका, अरू विदेश विकसित देशमा के गर्छन् भने पहिले नै डिक्लेयर गर्छ, एउटा फर्म भर्छ, मुटु, मेरो मृगौला के के चिज हामीले दिन सकिन्छ, ट्रान्सप्लान्ट गर्न सकिन्छ, त्यो दिनु पनि म इच्छुक छु भनेर त्यो फर्म साइन गरेछ। म युकेमा हुँदा मैले त्यो साइन गरेँ, आएर नेपालमा बसेँ। त्यस्तो खालको चाहिँ एउटा चाहिँ त्यस्तो खालको चाहिँ एउटा सोच लिएर एउटा हामीले फर्म बनाएर त्यसलाई चाहिँ हामी इन्ट्रोड्युस परिचय गर्न पाइयो भने नेपालमा, विशेष गरेर हाम्रो पोखरामा त्यो गर्न सकियो, स्थानीय त्यो खालको सोच लिएर हामीले एउटा फर्महरू भर्ने गर्न सक्यो भने सो इच्छाले भर्ने, कथमकाल एक्सिडेन्ट भएर म अब नबाँच्ने भयो भने डाक्टर साहबहरूले चाहिँ पहिले त्यो फर्म चाहिँ हामीले कलेक्सन गरेर राखेको हुन्छ। अनि त्यो अनुसार चाहिँ आँखा दान, मृगौला दान, इभन हार्ट मुटुहरू पनि ब्लड त छँदैछ, त्यसको पनि विकास गर्नुपर्छ होला भन्ने मलाई लागेको छ। विदेशी भनौँ न युरोप अमेरिकातिर त त्यो छ त्यो। अनि इनकेस त्यस्तो कोही व्यक्ति त्यस्तो भइहाल्यो भने उसको चाहिँ के के उसले डोनेसन दिइसकेको छ पहिले नै, सो इच्छाले उसले फर्म भरेको छ, अनि त्यो अनुसार त्यो निकालेर फेरि अर्को व्यक्तिलाई बचाउँछ, अर्को व्यक्ति बाँच्छ अनि उसलाई दिन्छ। त्यो खालको चाहिँ सुरुवात गर्न सके राम्रो हुन्छ कि भन्ने मैले एउटा अनुरोध मात्रै, मेरो उस मात्रै जिज्ञासा यहाँ राखेँ यहाँ प्राविधिक सरलाई। र यति भन्दै म अर्को कार्यक्रम पनि जानुपर्ने हुन्छ। हामी बुद्ध जयन्तीमा अलिक दौडधुप हुन्छ, निकै कामहरू तयारीमा छौँ, हामी गरिराखेका छौँ। र यहाँ बाबुहरूले चाहिँ, युवाहरूले चाहिँ यो कार्यक्रम राखेर मलाई ठ्याक्कै थाहा कति वर्षबाट सुरु भयो होला त्यो सोध्ने विचार थियो, जिज्ञासा थियो। सरले भन्नुभयो 30 वर्ष अगाडिबाट नै यो सुरुवात भएको भन्दाखेरि लामो इतिहास बोकेको छ। हाम्रो युवाहरू एकदम एक्टिभ हुनुहुन्छ, धेरै राम्रो कार्य गर्नुहुन्छ। त्यसको लागि पनि म धेरै धेरै साधुवाद धन्यवाद भन्दै मेरो सानो छोटो मन्तव्य यहीँ नै राख्दै म बिदा चाहन्छु। Thank you very much, धन्यवाद यहाँहरूलाई।
बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हामीलाई प्राविधिक सहयोग गर्नुहुने रक्त सञ्चार केन्द्रलाई यो मैत्री चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मैत्री चिनो प्रदान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोगको लागि म आजका सभा अध्यक्ष यस सङ्घका उपाध्यक्ष श्री कमला थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। र ग्रहण गरिदिनु हुन म रक्त सञ्चार केन्द्रबाट पाल्नुभएका वरिष्ठ प्राविधिक श्री महेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले कृपया साधुवाद दिनुहोला। साधु साधु साधु। यो प्रशंसा पत्र पनि प्रदान गरिदिनु हुनको लागि म आजका सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया साधुवाद दिनुहोला सबैले। सहयोग गर्नुहुने रक्त सञ्चार केन्द्रबाट पाल्नुभएका श्री सुमी गुरुङज्यू, श्री सुमी गुरुङज्यू, उहाँलाई पनि यो मैत्री चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन म प्रमुख अतिथि क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। यसै गरी अर्का प्राविधिक श्री समीक्षा अधिकारीज्यू, उहाँलाई पनि यो मैत्री चिन्ह ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का प्राविधिक श्री इन्द्र थापाज्यू, उहाँलाई पनि यो मैत्री चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै साधुवाद। यसै गरी म आजका प्रमुख अतिथिज्यूलाई यो मैत्री चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र मैत्री चिन्ह प्रदान गरिदिनु हुन म श्रद्धेय श्री पज्जतोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले साधुवाद दिनु होला है। साधु साधु साधु। र यसै गरी अब एउटा प्रशंसा पत्र यो नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्रबाट श्री महेन्द्र केसीज्यूले हाम्रो संस्थाको लागि पनि एउटा प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। र प्रमाणपत्र ग्रहणको लागि म आजका सभा अध्यक्ष श्री कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। र यसै गरी अब हाम्रो यो औपचारिक कार्यक्रमको हामी लगभग अन्तमै आइसकेका छौँ र अब हामीले यो आजको जुन रक्तदान कार्यक्रम छ त्यसको शुभारम्भको लागि एउटा ब्लड ब्याग हस्तान्तरण कार्यक्रम रहेको छ र हस्तान्तरणको लागि म आजका प्रमुख अतिथि क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र आजको हाम्रो पहिलो रक्तदाता यो ब्लड ब्याग ग्रहण गरिदिनु हुन श्री विवेकमान बुद्धाचार्यज्यू, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। र अबको हाम्रो यो औपचारिक कार्यक्रम समापन गरिदिनु हुनको लागि म आजका सभा अध्यक्ष तथा यस सङ्घका उपाध्यक्ष श्री कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म पनि सचिव यहाँसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सचिव सुमन शाक्यज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भन्ते पज्जतोज्यूमा वन्दना गर्न चाहन्छु। यस्तै गरेर आजका प्रमुख अतिथि बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष क्याप्टेन चन्द्रप्रसाद गुरुङज्यू, यस्तै गरेर हाम्रो यहाँ सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ। यस्तै गरेर हाम्रो युवा बौद्ध सङ्घका भूपू अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कार्य समिति सदस्य तथा सम्पूर्ण प्राविधिक टिमहरूलाई म यस सभाको सभाध्यक्ष कमला थापाको तर्फबाट हार्दिक न्यानो अभिवादन पनि गर्न चाहन्छु भने आज हामीले यस रक्तदान कार्यक्रम सुरुवात गरिसकेका छौँ। धेरैभन्दा धेरैजनाले रक्तदान गरेर हामीलाई सहयोग गर्नुहुनेछ भनेर म विश्वस्त भएको छु। रक्तदान जीवनदान भन्ने मूल नाराको साथमा जुन हाम्रो युवा बौद्ध सङ्घले 2052 सालमा स्थापना गरेपछि नै निरन्तर रूपमा यस रक्तदान कार्यक्रम गर्दै आइरहेको छ र बेला बेलामा हामीले आकस्मिक रक्तदान पनि गर्दै आइरहेको जानकारी गराउन चाहन्छौँ। त्यसकारण हजुरहरू सम्पूर्णले पनि बेला बेलामा रक्तदान गरेर जीवनकै एकदम अमूल्य दानको रूपमा रहेको छ रक्तदान, यसलाई गर्न सक्नुहुनेछ। र आजको यस कार्यक्रममा हामीलाई मनदेखि नै हृदयदेखि नै सबैजनाले सहयोग गरिराख्नु भएको छ। म प्रमुख अतिथिज्यू लगायत हाम्रो भन्तेज्यू लगायत सम्पूर्णलाई पनि सम्झिन चाहे र हाम्रो धेरै जस्तो कार्यक्रम हाम्रो सधैँ नै हाम्रो इच्छा शक्ति अटोमोबाइल्सद्वारा हाम्रो इच्छामान बुद्धाचार्यज्यूकैबाट हामीले गर्ने गर्दथ्यौँ।
तर आज चाहिँ हामीले यस वडा नम्बर 3 पोखरा महानगरपालिका वडा नम्बर 3 को सहयोगार्थमा यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसकारण म वडा नम्बर 3 लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै वडा अध्यक्षज्यू प्रकाशमान उदासज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रम चाहिँ वडाबाट नै अहिले सहकार्य भइरहेको कारणले गर्दा हामी वडाको अगाडि नै हामी यहाँ छौँ। त्यसकारण म सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रममा चाहिँ समापन भएको पनि, औपचारिक कार्यक्रम समापन भएको पनि घोषणा गर्दछु। भवतु सर्वमङ्गलम।
अहिले हाम्रो यो रक्तदान कार्यक्रममा बुद्ध गुभाजुज्यू पनि यहाँ रक्तदान गरिराख्नु भएको छ। उहाँसँग छोटो कुराकानी गरौँ है। बुद्ध दाई, तपाईँले त अब धेरै पटक दिनुभयो भन्ने त सुनेको थिएँ है। कतिौँ पटक हो यसो भन्न मिल्ला?
यो 66औँ पटक।
66औँ पटक। ओहो,
यो 60 वर्षमा नदिने भनेर ब्रेक गरेको थिएँ, आज फेरि 65 वर्षसम्म दिनु मिल्छ भन्ने सुनेर अनि आज फेरि दिनु मन लाग्यो।
हजुर। ए, नयाँ क्याटेगोरीमा तपाईँ पर्नुभयो नि त।
हजुर,
ल ल, धेरै धेरै धन्यवाद। ल, अझै दिन सकोस् है, स्वास्थ्यले साथ दियोस्।
हस्, धन्यवाद।
धन्यवाद।
श्री जीत बहादुर राणाज्यू। साधु साधु साधु। हजुर, धेरै धेरै। र ग्रहण गरिदिनु हुन श्री विक्रान्त ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। यसै गरी अर्का रक्तदाता हुनुहुन्छ श्री जीत बहादुर राणाज्यू। रक्तदाता हुनुहुन्छ श्री कृषभ शाक्यज्यू। श्री कृषभ शाक्यज्यू, उहाँलाई प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुनको लागि म यस संस्थाका पूर्व अध्यक्ष श्री विक्रम बुद्धाचार्यज्यू, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का साधुवाद दिनुहोला। साधु साधु साधु। क्लब अफ अन्नपूर्ण पोखराका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई यो प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुन म यस सङ्घका पूर्व अध्यक्ष श्री विमल उदासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु। यसै गरी हाम्रा अर्का रक्तदाता हुनुहुन्छ श्री एसके रफिकुलज्यू। एसके रफिकुल। साधु, साधु, साधु। यसै गरी हाम्रा अर्का रक्तदाता हुनुहुन्छ आरडिएस क्याटरिङका प्रोपाइटर श्री श्रीराम खत्रीज्यू। उहाँलाई पनि यो प्रमाणपत्र ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। साधु, साधु, साधु। यसै गरी अर्का रक्तदाता श्री रमेश भारतीज्यू, उहाँलाई पनि म यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। साधु, साधु, साधु। यसै गरी अर्का रक्तदाता श्री हेमराज श्रेष्ठज्यू। साधु, साधु, साधु। हजुर, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। यो प्रमाणपत्र वितरण कार्यक्रममा हामी फेरि पनि जारी नै राख्नेछौँ।